यही दशैंको फुलपाती असोज 13 गतेबाट प्रदर्शनमा आउन लागेको बहुप्रतीक्षित चलचित्रहरू बलिदान भर्सेस माइतीघर कम्प्यारिजन। बलिदान चलचित्रको मुख्य भूमिकामा समीर भट्ट, सौगात मल्ल र अर्पण थापालाई देख्न सकिन्छ। त्यस्तै माइतीघरको मुख्य भूमिकामा केदार घिमिरे, धीरज मगर, प्रकाश सपुत र उपासना सिंह ठकुरीलाई देख्न सकिन्छ। यहाँ दुवै चलचित्रको पोइन्ट आउँछ, किनकि दुवै चलचित्रमा एकदमै धेरै चर्चित कलाकारहरूको अभिनय रहेको छ। बलिदान चलचित्रका निर्देशक सन्तोष सेन हुन्, जसले यसअघि प्रेमगीत 3 चलचित्र निर्देशन गरेका थिए। माइतीघर चलचित्रका निर्देशक मिलन तामाङ हुन्। यो उनको डेब्यू निर्देशकीय चलचित्र हो। यहाँ एक पोइन्ट आउँछ चलचित्र बलिदानको। चलचित्र बलिदानलाई आशुसेन फिल्म्स प्रोडक्सनले निर्माण गर्दैछ, जसले यसअघि प्रेमगीत 1, प्रेमगीत 2 र प्रेमगीत 3 जस्ता सफल चलचित्रहरू निर्माण गरिसकेको छ। माइतीघर चलचित्रलाई रोहित अधिकारी फिल्म्स प्रालीले निर्माण गर्दैछ, जसले यसअघि गाजालु, छमाया छपक्कै, फर्की फर्की जस्ता सफल चलचित्र निर्माण गरेको थियो। यहाँ दुवै चलचित्रको पोइन्ट आउँछ, किनकि दुवै चलचित्रको निर्माण कम्पनी एकदमै धेरै पपुलर छ। बलिदान चलचित्र 6 करोडको बजेटमा निर्माण भएको हो। त्यस्तै माइतीघर चलचित्र 5 करोडको बजेटमा निर्माण भएको हो। यहाँ एक पोइन्ट आउँछ चलचित्र बलिदानको। बलिदान चलचित्रबाट यस चलचित्रका मुख्य अभिनेता समीर भट्टले 51 लाख रुपैयाँ पारिश्रमिक लिएका थिए। त्यस्तै माइतीघर चलचित्रबाट यस चलचित्रका मुख्य अभिनेता धीरज मगरले 40 लाख रुपैयाँ पारिश्रमिक लिएका थिए। यहाँ पनि पोइन्ट आउँछ चलचित्र बलिदानको। बलिदान चलचित्रको ट्रेलरमा 48 घण्टामा 13 लाखभन्दा धेरै भ्युज गएको छ। त्यस्तै माइतीघर चलचित्रको ट्रेलरमा 48 घण्टामा 12 लाखभन्दा धेरै भ्युज गएको छ। यहाँ पनि पोइन्ट आउँछ चलचित्र बलिदानको। चलचित्र बलिदानले रिलिजको पहिलो दिन 2 करोड 50 लाखको शानदार ओपनिङ गर्ने प्रक्षेपण गरिएको छ। त्यस्तै चलचित्र माइतीघरले रिलिजको पहिलो दिन 1 करोड 50 लाखको ओपनिङ गर्ने प्रक्षेपण गरिएको छ। समीक्षकहरूको प्रक्षेपणको आधारमा पनि यहाँ पोइन्ट आउँछ चलचित्र बलिदानको। यो सँगै चलचित्र बलिदानको 7 पोइन्ट र चलचित्र माइतीघरको 2 पोइन्ट आएको छ। आजको हाम्रो यस कम्प्यारिजन भिडियोमा चलचित्र बलिदान विनर भएको छ। तपाईहरू भने बलिदान र माइतीघरमा कुन चाहिँ चलचित्र हेर्नको लागि एकदमै धेरै एक्साइटेड हुनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला र हाम्रो यस्तै रमाइलो भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।